सिडब्लुसी लिग टूको म्याचहरू क्यानाडा, सरी, क्यानाडा होस्ट भएर क्यानाडा, ओमन, नेपाल तिनवटा देश खेल्दैछ सेप्टेम्बर 16देखि। अनि सेम डेटमा युएसएले पनि सिरिज होस्ट गरिरहेको छ, जहाँ मलाई लाग्छ नामिबिया, नेदरल्यान्ड अनि युएसएको गेम छ जस्तो लागेको छ 16 सेप्टेम्बरदेखि। अनि यता पनि 16 सेप्टेम्बरदेखि नेपाल, ओमन अनि क्यानाडाको ट्राई सिरिज रहेको छ। त्यसको लागि स्क्वाड पनि अनाउन्स गरिसक्यो। 15जना स्क्वाड वर्ल्ड कप खेलेर आएको छ, जसमा अविनाश बोहराको नाम आएको छैन जहाँसम्म लाग्छ मलाई। 15जना भयो भने अनि अर्जुन साउद, आरिफ शेख, भीम सार्की, देव खनाल चारजना, अनि रिजन ढकाल लेफ्टी बोलर पाँचजना, अनि अर्को दाब्रे हाते बसिर अहमद पाँच छजना, अनि सूर्य तामाङ सातजना। जहाँसम्म लाग्छ 22जनाको स्क्वाड घोषणा गरेको छ। यही नै हो। अरू चाहिँ गुलसन झा, सन्दीप जोरा, अनि ललित, सागर ढकाल, करण सोमपाल, सन्दीप, दिप्पी, रोहित भुर्तेल, मल्ल, आरिफ, आसिफ, यही नै टिम जस्तो लागिरहेछ। प्रतीश जीसी। अनि हाम्रो फास्ट बोलरलाई चाहिँ राख्यो है, त्यो धामीले राख्यो कि धामीले राखेको छैन होला। त्यो अर्को अन्डर 19को एउटा खुनी फास्ट बोलर थियो त, त्यो पछि 15 स्क्वाडमा परिरहेको थियो नि, आयरल्यान्ड सिरिज अनि क्यानाडा एको सिरिजमा पनि परिरहेको थियो। त्यो प्लेयरको पनि नाम आइरहेको छ। 22जनाको स्क्वाड अनाउन्स गरेको छ। अनि 16 सेप्टेम्बरदेखि सिडब्लुसी लिग टूको गेमहरू सुरु हुनेछ। त्यसभन्दा पहिला नेपालले इन्डियाको भ्रमण गर्नेछ। इन्डियाको भ्रमण गरिसकेपछि नेपाल इन्डियामा चारवटा गेम खेल्नेछ अनि सेमी फाइनल र फाइनल गरी छवटा गेम हुनेछ नेपालको। र पहिलो गेम भनेको नेपाल भर्सेस महाराष्ट्र रणजी टिमको, रणजी ट्रफी खेल्ने महाराष्ट्रको टिमसँग नेपाल पहिलो गेम खेल्नेछ। त्यो पनि एक्सपिरियन्स गेन गर्नेछ। Second game Nepal versus Rajasthan Ranji trophy खेल्ने टिम हुनेछ। फर्स्ट गेम अगस्त 26 फर्स्ट गेम खेल्नेछ, अगस्त 28 सेकेन्ड गेम खेल्नेछ। अनि सेप्टेम्बर 2 राजस्थानको नामको टिमसँग खेल्नेछ भने सेप्टेम्बर 3को चाहिँ महाराष्ट्र नामको टिमसँग खेल्नेछ। चारवटा गेम खेल्नेछ। अनि सेप्टेम्बर 5 र सेप्टेम्बर 6को सेमी फाइनल र फाइनल गेम गरी छवटा गेम खेल्न पाउनेछ। त्यसबाट चाहिँ सेप्टेम्बरको 6सम्म गेम खेलेर अनि सेप्टेम्बर 16बाट त्यो पनि फर्म्याट के हुन्छ अझै त्यो मलाई जहाँसम्म लाग्छ ओडिआई फर्म्याट हुँदैन होला, T20 format हुन्छ कि ओडिआई फर्म्याट हुन्छ त्यो त थाहा छैन। रणजी टिम भनिसकेपछि ओडिआई फर्म्याट पनि हुन सक्यो, किन भन्दा ओडिआई सर्कलको लागि म्याच खेल्न जाँदैछ क्यानाडामा। त्यो किसिमले गर्दाखेरि राम्रो प्र्याक्टिस म्याच चाहिँ नेपाललाई हुने भयो त्यो बेला बवालै। यस्तै यस्तै क्रिकेट सम्बन्धी नयाँ नयाँ जानकारी, नेपालको म्याच अब अपकमिङ म्याच कहिले छ, नेपालको कुनै पनि प्लेयरको त्यसको पर्सनल बारेमा जान्नको लागि अनि कहिलेदेखि क्रिकेट करियर, क्रिकेट सम्बन्धी धेरै सम्पूर्ण कुराहरूको लागि कमेन्ट छोडिदिनु होला। त्यसको बारेमा भिडियो म बनाउने छु। यसभन्दा अगाडिको भिडियो हेर्न छैन भने एकचोटि गएर भिजिट गरिदिनु। त्यही हो, नेपालको अब सिडब्लुसी लिग टूको म्याच हुँदैछ, त्यसको लागि धेरैभन्दा जति सक्छ यो क्यानाडा सिरिजबाट राम्रो पोइन्ट बटुल्नै पर्नेछ र महाराष्ट्र र रणजी राजस्थानसँग पनि नेपालले अच्छावाला एक्सपिरियन्स गेन गरेर त्यो चाहिँ आफ्नो इन्टरनेसनल क्रिकेटमा त्यसको बर्तुवा चाहिँ कायम गर्नेछ। Best of luck team Nepal. जय देश, जय नेपाली क्रिकेट।